मध्यपूर्वमा जारी युद्ध अन्त्य गर्ने सम्बन्धमा अमेरिका र इरानबीच स्विजरल्यान्डको जेनेभामा नयाँ चरणको वार्ता सुरु हुँदैछ। वार्तामा सहभागी हुन इरानी प्रतिनिधि मण्डल शनिबार राति जेनेभा पुगेको छ भने अमेरिकी उपराष्ट्रपति जेडी भान्स पनि वार्ताका लागि युरोप प्रस्थान गरिसकेका छन्। यसैबीच इरानले लेबनानमा इजरायली आक्रमण जारी रहेको भन्दै स्ट्रेट अफ हर्मुज पुनः बन्द गर्ने घोषणा गरेको छ। युरोप प्रस्थान अघि सञ्चारकर्मीसँग कुरा गर्दै उपराष्ट्रपति भान्सले इरानको आणविक कार्यक्रम तथा लेबनान युद्धविराम सम्बन्धी विषयमा प्रगति हुने अपेक्षा व्यक्त गरेका छन्। गत शुक्रबार हुने तय भएको अनुवर्ती वार्ता इजरायलले लेबनानमा घातक आक्रमण गरेपछि अन्तिम समयमा स्थगित गरिएको थियो। इजरायली सैनिकका 4 सदस्यको मृत्यु भएपछि ती आक्रमण गरिएको जनाइएको छ। अमेरिकाले शुक्रबार लेबनानमा युद्धविराम पुनः लागू भएको घोषणा गरे पनि शनिबार इजरायली सेना र हिजबुल्लाह बीच पुनः झडप भएको थियो। दुवै पक्षले एक अर्कामाथि युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। इरानको केन्द्रीय सैन्य कमान्डरले अमेरिकाले प्रारम्भिक सम्झौताको पालना नगरेको तथा दक्षिणी लेबनानमा इजरायलले निरन्तर युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै स्ट्रेट अफ हर्मुजमा जहाज आवागमनका लागि पुनः बन्द गरिने घोषणा गरेको छ। विश्व तेल तथा ग्यास आपूर्तिको प्रमुख मार्ग मानिने स्ट्रेट अफ हर्मुज युद्धको अधिकांश अवधिमा इरानले अवरुद्ध गरेको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियान बीच भएको प्रारम्भिक सहमति अनुसार स्ट्रेट अफ हर्मुज खुला गरिएको थियो। इरानको घोषणापछि अमेरिकी केन्द्रीय कमान्डले अन्तर्राष्ट्रिय जलमार्गमा सुरक्षित आवागमन कायम रहेको र अमेरिकी सेना सतर्क अवस्थामा रहेको जनाएको छ। यसैबीच राष्ट्रपति ट्रम्पले वार्ताबाट अन्तिम सहमति ननिस्किए अमेरिकाले हर्मुज मार्फत हुने आवागमनमा आफ्नै शुल्क प्रणाली लागू गर्न सक्ने चेतावनी दिएका छन्। वार्तामा इरानी प्रतिनिधि मण्डलमा संसदका सभामुख मोहम्मद बागेर गालिबाफ र विदेश मन्त्री अब्बास अराघची सहभागी रहेका छन्। अमेरिकी वार्ताकार जारेड कुस्नर र स्टिभ विटकफ भने वार्तास्थलमा पुगेर प्राविधिक विषयमा छलफल गरिरहेको जनाइएको छ। मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको पाकिस्तानले प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख असीम मुनिर पनि उच्चस्तरीय वार्तामा सहभागी हुन स्विजरल्यान्ड प्रस्थान गरिसकेका छन्।